नगरेर झन् उहाँलाई तपाईँको छोरीको शव कहिले उठाउनुहुन्छ, कहिले बुझ्नुहुन्छ, ल तपाईँले छिटो गर्नु पर्यो, अनि उहाँहरू तिनजना चाहिँ निर्दोषलाई चाहिँ सजाय दिनु भएन भन्ने खालका कुरा गरेको हुनाले कतै यतातिर राजनीति प्रतिशोध भएर हामीले न्याय पाउँदैनौँ कि भन्ने कुरा छ। हाम्रो भोजराज सर त्यति टाढाबाट आउनुभएको छ, एउटा मिडिया मार्फत एउटा सरकारलाई दबाब दिने र पहल गर्ने काम गरिदिनु भएको छ। त्यसको लागि हामी एकदमै सुर्खेतवासीबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ सर। अनि अब हामीहरूले चाहिँ पुलिस प्रशासनदेखि लिएर कहाँ कहाँ के के गर्नुपर्ने त्यो हामीहरूले पनि सपोर्ट र साथ दिइरहेका छौँ र गर्ने पनि छौँ। अब चाहिँ हाम्रो
तपाईँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ होइन। जति पनि अभियन्ताहरूदेखि लिएर सङ्घ संस्थाबाट पनि यहाँ उपस्थित भइरहेको देखिरहेको छु होइन।
हजुर हजुर।
दलित अधिकार कर्मीहरूदेखि लिएर मानव अधिकार कर्मीहरूदेखि लिएर सबैजनाले साथ सपोर्ट मैले देखिरहेको छु होइन। यो यतिको साथ सपोर्ट आफन्त परिवारमा पनि यस्ता किसिमको घटना घट्न सक्छन्, त्यो कारणले गर्दा यो बेला चुप लाएर बस्ने कुरा होइन। हामी न्यायका लागि चाहिँ लड्ने नै हो, लड्नु नै पर्छ, माग्नु नै पर्छ, खोसेर भए पनि न्याय चाहिँ माग्नै पर्छ। उहाँ पनि अब दलित अधिकार कर्मी हुनुहुन्छ होइन, उहाँ पनि आउनु भएको छ अहिले।
हजुर,
अब धेरैजना व्यक्तिहरू यहाँ, अब सबै तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। पीडितको साथमा रहनु होला, सधैँभरि हुनुहोला। तपाईँहरूको साथले गर्दा न्याय मिल्ने हो। एकजना व्यक्तिलाई त यहाँ त हेर्दैनन् कि, यहाँ त कुकुरको बच्चा मरेको जस्तो गरेर।
यो म एकछिन बोल्न चाहेँ। यो चाहिँ घटना चाहिँ योजना बनाएरै बनाएको घटना हो। यो जुन जस्तो योजनाको साथमै गएको घटना हो। यो सुरुबाट स्टार्टिङमै एकजना जाने प्लानिङ बनाउने, तिनजनालाई पछि डाक्ने।